कति लाग्ने
ठेक्कामा दिँदा त यो त झन्डै 40 लाखै लाग्छ होला नि।
है?
उनीहरूले
धन्यवाद उहाँलाई धेरै धेरै।
यो रोड बनाइदियो भने म व्हिल चेयरमा बसेर हिँड्थेँ भनेर भनेकोले गर्दाखेरि अनि त्यतिखेर यो हामीले
दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 4 को पुरानो वडा मार्गमा छौँ र यहाँ चाहिँ यो जुन भित्री बाटो रहेको छ पुरानो वडा मार्गको चाहिँ ढलाईको तयारी भइसकेको छ। यो सोलिङ गरेर माथिबाट रड बुनिसकेको अवस्था यहाँहरूले देखिराख्नु भएको छ र यहाँ चाहिँ शनिबारको दिनमा वृहत श्रमदानबाट यो आरसिसी ढलाईको तयारी भइरहेको छ। र यहाँ चाहिँ विशेष गरेर 60 घर रहेको छ र 60 घरबाट पनि 10,000को दरले चाहिँ आर्थिक सहयोग उठाइएको र साथसाथै धरान उपमहानगरपालिकाले 9 लाख चाहिँ सहयोग गरेको छ यो बाटो बनाउनको लागि। तर त्यति मात्रले पनि नपुग्ने भएकोले गर्दाखेरि लेबर मिस्त्रीको सम्पूर्ण चाहिँ श्रमदानबाट सम्पन्न भइरहेको छ यो बाटो बनाउनका लागि।
के अरे गिटी बालुवा झार्दैछौँ र रड ल्याएर बाँधिसक्यौँ। 4,60,000 समथिङको त रडै आइसक्यो। सिमेन्ट झन्डै 6-7 लाखै लाग्छ होला जस्तो लागेको छ। अनि अर्को अब गिटी बालुवाको हामीलाई 12-12 टिप भनेपछि 3 लाख 3.5 लाखको त गिटी बालुवा लाग्छ।
अहिले के के आइसके कम्प्लिट?
अहिले रड ल्याएर बाँधिसक्यौँ, गिटी र बालुवा आउँदैछ।
हजुर।
सिमेन्ट चाहिँ हामी शुक्रबार बेलुका मात्रै झार्छौँ अहिले।
यो जुन टोटल जस्तै नगरपालिकाले दिने र यहाँको स्थानीयबाट सहयोग उठाउने बाहेक जम्मा कति चाहिँ लाग्ने रहेछ लगानी चाहिँ तपाईँको?
अब मैले चाहिँ अन्दाज गरेको 28-29 लाख गर्दाखेरि हामीले यता 14.5-15 लाख रुपियाँ होइन, 13 लाख रुपियाँ चाहिँ हामीले श्रमबाट मात्रै गरिरहेको छौँ।
हजुर हजुर, 13 लाख चाहिँ श्रमदानबाटै भइरहेको छ।
श्रमदान हुन्छ।
भनेपछि यो ठेक्कामा दिँदाखेरि चाहिँ कति लाग्ने
ठेक्कामा दिँदा त यो त झन्डै 40 लाखै लाग्छ होला नि।
है? 40 लाख हो।
उनीहरूलाई त्यो त्यहाँ बिलो गरेर गर्छन्, त्यो गरेर गर्दाखेरि झन्डै 35देखि 40 लाख लाग्न सक्छ यहाँ, त्यसो हुन सक्छ।
भनेपछि श्रमदानले काम गर्नको लागि सहजता चाहिँ भएको छ।
धेरै नि धेरै सहज हुन्छ। र फेरि यहाँको चाहिँ हरेक मान्छे क्या, तपाईँको यो रड यहाँको मान्छेले बाँधेको यो होइन,
हजुर
आफै।
त्यो छोरी मान्छे छोरा मान्छे सबै मिलेर सोलिङ पनि यहाँकोले गरेको क्या। अब स्किल पनि बढ्यो उनीहरूको फेरि, ए यसरी रहेछ भन्ने कुरा सुरुमा बाँध्नै आएन, तर एक दुईचोटि बाँधेर देखाएपछि ए बाँध्न सकिने रहेछ भन्यो होइन।
हो
अनि ठ्याक ठ्याक आफूले नापिदिएपछि बाँध्ने काम सबैले गर्दा हामीले 1.5-2 दिनमा सकेको बाँधेर, यति यति लामो यो।
हजुर है।
अनि सोझ्याउने काट्ने चाहिँ छोरा मान्छेले गरिदिउँ, अरू सबै छोरी मान्छे र बुढाबुढीले बाँध्नुभयो। अनि ढुङ्गा सोलिङ पनि यहाँ नापेर यतिमा यसरी भनेपछि उहाँले ठ्याक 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 त्यो अनुसारले दोरी तेर्साइदिनु, त्यो अनुसारले राखिदिनु भयो, बडो सजिलो भयो। उनीहरूको स्किल पनि बढिरहेको अवस्था छ कि
के उहाँहरू चाहिँ पहिला पनि श्रमदानमा गएको मान्छेहरू?
नहुने उही श्रममा बोक्ने उचाल्ने थेचार्ने मात्रै, तर यस्तो काम चाहिँ गर्नुभएको थिएन उहाँहरूले।
हजुर ए
तर यहाँ गर्दाखेरि चाहिँ गर्न सकिने रहेछ भने क्या उहाँहरूले, त्यस्तो आनन्दको कुरा चाहिँ त्यो चाहिँ।
हजुर
अनि स्किल फाइदा चाहिँ त्यो स्किल हो सबैभन्दा चाहिँ।
हो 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 हो
अब यो ढलानको दिन चाहिँ के छ? श्रमदाताहरूसँगै अब मेन मिस्त्रीहरू पनि।
मिस्त्री आउँछन्, हामीले बोट लाउने मान्छे चाहिँ यो बोट जुन मेसिनमा लाउँछ नि बालुवा गिटी, त्यो चाहिँ मान्छे यहाँको साधारण मान्छेले सक्दैन, एकदम त्यो सधैँ गरिरहने मान्छे चाहिने हुनाले त्यो मान्छे चाहिँ खोज्नुपर्ने छ। त्यो चाहिँ पैसामै लाउँछौँ हामी। र मिस्त्री सकभर फ्रीमै लाउने कोसिस गरिरहेको छौँ यहाँको भएको जति चाहिँ।
हजुर।
पुगेन भने बाहिरबाट ल्याउनु पर्छ, फेरि उनीहरूलाई रोजीरोटी दिनु। जो बाटो यो बाटोमा हिँड्दैन भनेर उनीहरूलाई त पैसा दिनुपर्छ नि त। त्यो हिसाबले गर्दा झन्डै हाम्रो 30-35 हजार त लेबर मिस्त्रीमा जान्छ होला भन्ने लागेको छ।
हो
अनि मेसिन पनि मागेको छौँ यहाँ, एक दिन सहयोग गर्नुपर्छ भनेर।
ए हजुर।
अनि अब एउटा दुइटाको चाहिँ तिर्नुपर्छ कि, अब तिनवटा ल्याउँदाखेरि दुइटाको चाहिँ कन्फर्म भइसक्यो, एउटा चाहिँ अब पैसा भए तिर्नुपर्छ, अब त्यो पनि भन्नुपर्ने छ। त्यसरी गर्नु आँटेको छौँ हामीले।
सुरु ल, 1 2 3 ल। सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान 4 स्थित यो के मार्ग भन्छ होला, पुरानो वडा मार्गमा छौँ।
पुरानो वडा मार्ग
यो देखिराख्नु भएको छ तपाईँले, यो स्क्रिनमा
रड
260 मिटर, 14 फिट चौडाइ।
260 मिटर र 14 फिट चौडाइ भएको यो सडक चाहिँ वडाको बजेट र श्रमदानबाट निर्माण भइरहेछ।
चौडा।
यो चाहिँ यही देखेर चाहिँ हाम्रो धरान 19 निवासी कन्दन राई हुन्छ, उहाँले चाहिँ यहाँनिर यो शनिबार श्रमदान हुँदै रहेछ। त्यो वडामा उहाँ धनबहादुर राईलाई अहिलेसम्म मैले सहयोग गरेको छैन भनौँ। अहिले त जुन जति पनि धरान भएको श्रमदानमा, पार्क निर्माणमा हरेकमा उहाँको छ होइन, जो 100% छ उहाँको सहयोग। भन्नु मतलब प्रत्येक महिनाको पेन्सन चाहिँ उहाँले चलाउनुहुन्न,
ए
काहीँ न काहीँ यहाँ अरू मात्रै नभएर त्यो समाजसेवामा अरूमा नि गरिराख्नुहुन्छ होइन। त्यसैमध्ये अनि यो काम पनि राम्रो काम हो होइन, यस्तो काममा अब उहाँले गरि नै राखेको, अनि त्यसको लागि चाहिँ त्यहाँ सहयोग लगेर पुऱ्याइदिनुहोस् है भाइ भन्नुभएको थियो कि म चाहिँ एउटा प्रतिनिधि उहाँको, अनि 20,000 रुपियाँ चाहिँ आउने शनिबारको लागि भनेर यहाँनिर पठाइदिनु भएको छ। र यो उहाँले किन पठाइराख्नु भएको छ भन्दा यो चिज चाहिँ यहाँ भइरहेको छ होइन, फिजिकल्ली भइरहेछ, देखिएको छ। त्यो भएर नै उहाँहरू खुसी भएर, दाताहरू खुसी भएर, किनभने दाताहरू त जो पनि खुसी भएर दिने त हो नि होइन।
हो
हामी पनि त बच्चाहरूलाई खुसी भयो भने नानी लु लु भनेर होइन किनिदिन्छौँ नि त होइन लुगा।
किन
अब खुसी नहुँदा भनेको माने त कहाँ किनिदिन्छौँ त होइन आफ्नै बच्चालाई त है। त्यस्तो हो। त्यसो भन्नाले एकदम खुसीहरू हुनुहुन्छ दाताहरू, अधिकांश दाताहरू होइन। अनि यसको लागि चाहिँ यो 20,000 रुपियाँ होइन म हाम्रो
यहाँ कोषाध्यक्ष यता यहाँलाई
ल कोष अध्यक्ष, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सङ्गीता राई हो।
लु लु लु,
ताली पिटौँ है सबैले।
धन्यवाद उहाँलाई धेरै धेरै।
यो उपभोक्ताको समितिको नाम चाहिँ के छ?
पुरानो वडा मार्ग समिति।
नै पुरानो मार्ग समिति।
हजुर, धन्यवाद उहाँलाई धेरै
ल
ल
धेरै, मेरो
ल, thank you.
ल हाम्रो मेरो मित्र रामप्रसाद राई, मेरो क्लासमेट, उहाँ फेरि अत्यन्तै हामी सँगै पढेको।
सबैजना।
अनि त्यो बिचमा हामी अब अहिले स्कुल छोडेको पनि 54, म त 54 सालमा छोडेँ, उहाँले चाहिँ 50-51 सालमै छोड्नुभयो होला। गर्दाखेरि हाम्रो लगभग 30-31 वर्ष पछाडि हाम्रो सहकार्य सुरु भयो। अनि सुभद्रा गुरागाईलाई भेटेको थिएँ मैले पर, त्यो 17को पुल छेउमा बस्दो रहेछ। अनि अस्ति पुल के अरे चुनाव टाइममा भेटेँ मैले। त्यो मान्छेलाई चाहिँ लङ टाइम नभेटेको, नदेखेको, नचिन्ने पनि रहेछु, उहाँले चिन्नुभयो, त्यसको लागि धन्यवाद छ। र
क्रन्दन राई, धरान 19,
क्रन्दन राई, धरान 19 निवासी, हाल युके, उहाँले आफ्नो पेन्सनबाट हामीले यो मिडिया मार्फत आह्वान गरे बापत होइन, हामीलाई आह्वान गरे अनुसारको मैले अन्दाज गरेको भन्दा अलिक धेरै खाजा खर्च आएकोमा उहाँलाई फेरि पनि ताली गरौँ।
हाल यो के हुनुहुन्छ?
हामीलाई खाजा खर्चमा यहाँ निकै हामीलाई चुनौती छ। यो बजेट 9 लाख छुटेको छ। 9 लाखमा कन्सल्टेन्सी काट्दाखेरि 8,45,000, 8,50,000 म्याक्सिमम् आयो भने आउँछ होला। त्यस पछाडि हामीले यहाँ 60-70 घर छ, 60-70 घरबाट 10,000 रुपियाँ उठाएको छौँ हामीले।
60
त्यसले 6 लाख रुपियाँ, जम्मा 15.5 लाख, लगभग 15-15.5 लाख रुपियाँ पैसाले हामीले 28-29 लाखको काम गर्दैछौँ। यसको लम्बाइ 260 मिटर, चौडाइ 14 मिटर या 14 फिट भएको हुनाले गर्दाखेरि अनि अब यो चाहिँ अलिकति यहाँ एक दुईवटा घर पनि भत्कियो। अब धेरै समन्वय गरेर यहाँको समितिहरूको एकदम उमा लागेर गऱ्यौँ। र आज हामीसँग समितिमा चाहिँ अब यहाँ हाम्रो उषा काफ्ले, सङ्गीता राई, टिकामा पेठाकोटी, हाम्रो सन्दीप याउन, सन्दीप के अरे समाआम्फे पनि हुनुहुन्छ। अनि हामीलाई खाना खर्च मात्रै 70,000 जति लाग्ने रहेछ। अहिले शिवनानासँग बसेर कुरा गरेँ, उहाँसँग कुरा गर्दा मोटामोटी। अनि पर पटनाली र यता धरान 17को पुछारबाट आउनेहरूलाई अलिकति यातायात पनि चाहिन्छ कि भनेर हाम्रो नगर अध्यक्षज्यू दिनेश राईले पनि भन्नुभएको छ। मैले दिनेश राईज्यू, टिका के अरे दत्त मामा, प्रसाद, सत्य घले, मेयर साहब, माननीयज्यू भनौँ, हर्कराज साम्पाङज्यू, उहाँ लगायत सम्पूर्णसँग र त्यो प्रेम श्रेष्ठसँग समेत लगायत सम्पूर्ण दिदीबहिनीहरूसँग पनि मैले समन्वय गरेको छु। र हामी भोलि बेलुका चाहिँ हाम्रो सन्दीप लावतीलाई, सन्दीप समाम्फेलाई चाहिँ के भनेको छौँ भने यो बस्ती र देवी गाउँको बस्तीमा चाहिँ एउटा माइकिङ पनि गरिदिने, बृहत श्रमदान हुँदैछ, यहाँहरू इच्छुक हुने, श्रमदान गर्न चाहने व्यक्तिहरू चाहिँ यहाँ उपस्थित भएर काम गर्न सक्नुहुन्छ भनेर बेलुका हामी शुक्रबार बेलुका चाहिँ सरर घुमाउने पनि भनेका छौँ। यहाँ हामीलाई कम्तीमा पनि 300 जना मान्छे चाहिन्छ। यहाँ थुपारेको गिटी बालुवाले यहाँ माथि सिरानदेखि यहाँसम्म ल्याउँछौँ। अनि त्यहाँ तल दुईवटा मेसिन बस्छ, त्यो दुईवटा मेसिनले एउटा मेसिनले यहाँबाट उँधो लान्छ, अर्कोले चाहिँ तलबाट ल्याउँछ। त्यसो गर्दाखेरि हामी एउटा ग्रुपमा 100 जना मान्छे चाहिन्छ भनेको कम्तीमा पनि 300देखि 350 जना मान्छे चाहिने भएको हुनाले बृहत गर्नुपर्नेछ। अनि त्यसो हुनाले शिवनानालाई भान्साको लागि चाहिँ जिम्मा दिएको छु। उहाँले भनेको सबै म खरिद गरेर ल्याइदिन्छु, ग्यासको व्यवस्था गर्नु, अनि कति पैसा आउँछ म हिसाब दिन्छु, त्यतिखेर उहाँले पेमेन्ट गर्नु, तर 60देखि 70 हजारसम्म लाग्न सक्छ भनेर भन्नुभएको छ। अब त्यो मासु मात्रै दिन पनि नसकिने, मासुमा अलिअलि सब्जी झोल लगाएर दिने, यसो भोक चाहिँ टार्ने होइन, त्यो हिसाबले लागेका छौँ। र अहिलेसम्म निकैजनाले सहयोग गर्नुभएको छ। हामीलाई 30-40 हजार 50 हजार पुगी पनि सकेको होला। अब यातायातमा 10-12 हजार खर्च होला। अब त्यहाँ यातायात चाहिन्छ भनेर हाम्रो नगर अध्यक्षज्यूले भनिसकेपछि हामीले नाइ पनि भन्नु भएन। फेरि त्यो परको पटनालीदेखि होइन, परको चाहिँ बगुवादेखि आउने मान्छेलाई त अप्ठ्यारो पनि हुन्छ। त्यो हिसाबले गर्दा त्यो मैले त्यो पनि भनेको छु। अनि त्यसो हुनाले हामी शनिबार चाहिँ अत्यन्तै बृहत गर्छौँ। त्यो दिन चाहिँ नगरको श्रमदानै यहाँ हुनेछ। अघि दत्त मामाले बिर्सेर माथि चिनी राणा भन्नुभएछ, त्यो होइन, दत्त मामा नै सच्याउनुहुन्छ। म पनि हिसाब लेख्छु, मेरो साहबलाई पनि मैले हिसाब लेखिदिनु भन्नुभएको छु, भनेको छु।
माननीयज्यूलाई। म त खालि मेयर साहब भन्ने आदत गएको छैन मेरो, अनि माननीयज्यूले पनि पोजिटिभली कुरा गर्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि हामी यसरी गर्दैछौँ। यसमा यो खैरेन्टारवासीहरूले जुन खालको श्रम 13 दिनसम्म अस्ति गर्यो त्यो चाहिँ मैले सोचेकै थिइनँ। श्रम गर्ने भने आह्वान चाहिँ गरियो, अब कति खर्चन् के खर्चन् भन्ने लागेको थियो, तर म नहुँदा पनि उहाँहरू यो सोलिङ सक्ने दिन म थिइनँ, यहाँ 2 दिन जति थिइनँ, उहाँहरूले आफै त्यो खोजेर ढुङ्गा ल्याएर के के गरेर सिद्ध्याउनु भएको छ। अनि रड पनि 1.5-2 दिन हामीले सक्यौँ र यो खैरेन्टारवासीहरूले जुन खालको श्रम देखायो त्यो श्रम देखाउँदा चाहिँ मेयर माननीय साम्पाङज्यूले जुन खालको श्रम संस्कृतिको चाहिँ संस्थागत रूपमा उहाँले एउटा विकास गर्यो, त्यसको असर चाहिँ यो खैरेन्टारवासीहरूलाई अत्यन्त धेरै छ। यो धरान चारवासीलाई, देवीगाउँवासीहरूलाई उहाँले कतिले खबर पनि पठाउनु भएको छ, कहिले गर्ने खबर चाहिँ पाउनु पर्यो भनेको छ। अब हामी त्यस्तो खानेकुराको व्यवस्थापन गर्न सक्दैनौँ अरूको जस्तो, त्यो भएको यसो सास अल्झाउने काम चाहिँ गर्ने भन्ने छ। शिवनानासँग बिहानै चाहिँ केही खाजा दिएर काम गराउनु पाए ब्रेक हुँदैन थियो, अब मासुहरू तार्दा आउँदा टाइम लाग्न सक्छ, खाना अलिक ढिलो हुनसक्छ भनेर नानासँग सल्लाह भएको छ। भरे पनि म कन्ट्याक्ट गर्छु। यहाँ शिवनानालाई भनेको छु। अरू सबैजना सम्पूर्ण आम धराने धरानमा बाहिर आएर बसिरहनु भएको छ श्रम गर्नको लागि भने पनि उहाँहरूलाई पनि यसै मिडिया मार्फत आह्वान गर्छु। शनिबार चाहिँ भानुचोकदेखि काठको पुल भनेर आउनुभयो भने कहिले नआएको मान्छे पनि पुल आइपुग्छ, त्यो पुल तर्न बित्तिकै यहाँ आउँछ। त्यसो हुनाले गर्दा यहाँहरूले लोकेसन पनि ठ्याक्कै भानुचोकमा आउनुहुनेहरूले कहीँ पनि हुनुहुन्छ भने त्यहाँ टेम्पोमा चढेर आउँदै हुनुहुन्छ भने काठको पुल पुऱ्याइदिनु भनेपछि एउटा पुलको अगाडि आइपुग्छ, त्यो पुलमा तरेपछि ठ्याक्कै श्रम आउँछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँछु। र हामी सम्पूर्णलाई विशेष गरी हाम्रो रामप्रसाद सर उहाँ आउनुहुन्न, आएपछि केही लिएर आउनुहुन्छ, रोहित सर पनि आउनुहुन्न, आइसकेपछि केही गरेर आउनुहुन्छ क्या। त्यसो हुनाले मलाई आशा थियो, उहाँले टिना म्यामले अघि भन्नुभयो, त्यसले गर्दा म अत्यन्तै ल केही न राहत चाहिँ हुने भयो भनेको साँच्चै नै राहत हामीले सोचेको भन्दा धेरै पनि भयो। अब भोलि हामीले यसो अर्थ जुट्यो भने ब्ल्याक टी र एउटा एउटा बिस्कुट रमपम दिन पाएदेखि बिहान खाजाको रूपमा त्यो पनि गर्न पाए हुन्थ्यो भन्ने पनि लागेको छ। र हिजो यो चाहिँ दोस्रोचोटि हो चारमा श्रम भएको, एकचोटि हामीले ढुङ्गे पार्कमा गऱ्यौँ भने अब आउने शनिबार यहाँ गर्दैछौँ हामी। यो चाहिँ बृहत हुन्छ भन्ने लागेको छ मलाई, 300देखि 400जनाभन्दा अझै माथि हुन्छ होला मान्छे भन्ने लागेको छ। त्यसो हुनाले यति भन्न चाहेँ, तपाईँहरूलाई केही छ भने पनि सोधिदिनु होला र तपाईँहरूले पनि त्यसको चाहिँ म्यासेजहरू पनि गरिदिनु होला भन्ने अनुरोध गर्छु। केही छ बोलिसकेँ है त, धन्यवाद।
अब जति जति सोध्नु थियो त्यो तपाईँले भनिदिइहाल्नुभयो।
साथीहरूलाई नि यो मिडिया हेरेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु होला र यहाँ बृहत भेला हुने कुरामा सहयोग गरिदिनु होला।
उपस्थिति पनि भयो।
धन्यवाद। तपाईँले बोल।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई हो होइन। अब यहाँ धरान 4मा आएर अब के भन्नु
तपाईँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ।
म चाहिँ यो पुरानो वडा मार्ग हाम्रो बाटोको चाहिँ कोषाध्यक्ष भएको कारणले गर्दाखेरि यहाँ सबैजना सहयोगी सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि अनि यहाँ आम हाम्रो नागरिक जनताहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। धेरैजनाले सपोर्ट गर्नुभएको छ। अब अस्तिदेखि नै पनि हामी 17-18 दिन चाहिँ श्रममा खटेको हो होइन। अनि त्यस पछाडि श्रममा नआउनु हुनेहरूले पनि चिसो अनि चिसोहरू पैसा दिएर धेरैले सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अब हाम्रो यो बाटोको लागि चाहिँ हामी अहिले अलिक धेरै गाह्रै हुन्छ जस्तो भइरहेछ, किनभने अब हाम्रो बजेट कम छ होइन। बजेट पनि कम छ अनि त्यस पछाडि पैसा पनि अब हाम्रो लगभग 60-70 भन्नुभयो उहाँले, लगभग 60 घर मात्रै हो होइन। यहाँ एक दुई घर चाहिँ अब त्यो दुईवटा तिनवटा जग्गा एकजनाको भएकोले 60 घर मात्रै हो फिक्स चाहिँ। अनि त्यसले गर्दा बजेटले पुग्दैन भनेर डर लागिरहेछ हामीलाई, यो बाटो बनिसक्छ कि सक्दैन, भोलि कहिले शनिबार आएर जान्छ जस्तो भइरहेछ मलाई चाहिँ।
तपाईँलाई लागिरहेछ बिचमा यो बाटो चाहिँ बजेटको अभावले गर्दाखेरि वा यो बाटो चाहिँ पुरा नहुने हो कि सम्पन्न नहुने हो कि भन्ने डर छ।
अब त्यो त धेरै डर थियो हामीलाई, धेरै डर भयो भने अब जति भयो शनिबार सकिन्छ सकिएन भने पनि हामी यहाँकै मान्छेले भए पनि गरेर सक्नेछौँ क्या। यति चाहिँ अब यो प्रुफ भयो नि त। अब सुरुमा चाहिँ धेरै डर थियो, पछाडि सबैजना आउने गर्ने भएपछि अब चाहिँ डर छैन हामीलाई।
हो,
अब आशा चाहिँ छ सहयोग गरिदिनुहुन्छ, सहयोगदाताहरूले गरिदिनु भयो होइन, खुसी पनि छु, आशा पनि छ। त्यसमा शनिबारसम्ममा सबैजना आएर सहयोग गर्दा पनि सकिएन भने पनि हामी आफै गर्नेछौँ, यहाँको सबैजना भएर गर्नेछौँ, त्यति नै होला
यो तपाईँले कति दिन टोटल श्रमदान गर्नुभयो यहाँ?
भन्नुभयो। यहाँ हामीले लगभग 18 दिन हो, त्यसमा मजाले चाहिँ 14-15 दिन गरियो होला होइन।
अब कहिले बिचमा कतै अब केही कामले अब यस्तै हुन्छ नि त, छोड्नु पर्ने भयो, कहिले ढुङ्गा टिपेर छिटै सक्यो, त्यस्तो कारणले गर्दाखेरि पुरै 18 दिन चाहिँ नभनौँ, लगभग 14-15 दिन चाहिँ भयो राम्रोसँग।
यदि यही बाटोलाई यदि ठेक्का मार्फत यो काम गराइन्थ्यो भने लगभग कतिमा सकिन्थ्यो होला, के हुन्थ्यो होला?
अब यो ठेक्का मार्फत गराएको भए त यो त हाम्रो पैसाले त पुग्दै पुग्दैन थियो नि। अब हाम्रो त कहाँ यत्रो 260 मिटर त कहाँ त्यो 15-16 लाखले त हुँदैन थियो नि त। त्यही भएर अब हामीले बिचमा आफ्नोमा राम्रो बनाउने अनि तल छोडिदिने माथि छोडिदिने त्यो पनि भएन क्या। त्यो कारणले चाहिँ अब हामीले सबैजनाले श्रम गरौँ, श्रम गर्दा हुन्छ भनेर चाहिँ अनि हामीले लागि परियो होइन, अनि गरियो पनि।
भने श्रमदानबाट धेरै फाइदा पुग्यो।
धेरै फाइदा नि कहाँ, अनि त्यो बजेटकै उसमा आशमा बसेर बजेटकै भरमा भए त कहाँ, अनि यो त कति वर्ष पछाडि फेरि आधी बन्थ्यो होइन, बन्न त बन्छ तर बिस्तारै धेरै टाइम पछाडि।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
आज रामप्रसाद राई मेरो साथी आर्थिक सहयोग लिएर आउनुभयो, उसलाई धन्यवाद पनि भन्न चाहन्छु, उहाँ जाँदै पनि हुनुहुन्छ। अनि यो रोड बनाउनै पर्ने भनेर चाहिँ मलाई चाहिँ हट टच भएको चाहिँ एउटा बच्चा छ यहाँ माथि, शेखर लिम्बू बुवा चाहिँ, आमा चाहिँ गीता लिम्बू राई छ। अनि त्यो बच्चा चाहिँ फोन पनि चलाउन सक्छ, डट पेन पनि लेख्न पनि सक्छ, तर पुरै पूर्ण प्यारालाइसिस हो होइन। अनि चेतना छ, सेन्स छ उसको। अनि हामीले वडाले पहिला व्हिलचेयरहरू दिएको थियो, त्यो व्हिलचेयर चलाउनु चाहिँ त्यो कच्चीमा नसक्ने भएपछि त्यो बच्चाले चाहिँ के भन्यो, यो रोड बनाइदियो भने म व्हिलचेयरमा बसेर हिँड्थेँ भनेर भनेकोले गर्दाखेरि अनि त्यतिखेर यो हामीले यो पार्क, यो ज्येष्ठ नागरिक पार्कहरू बनाइहिँडाको कुरा हो है। अनि त्यस पछाडि माथि बनाइहिँदा पनि कुरा गरिसकेपछि ल दुईवटा बच्चा थियो यसमा, त्यसमा एउटा बच्चा चाहिँ अस्ति 3-4 महिना अगाडि बित्यो, यहाँ बित्यो, सरोज लावतीको चाहिँ भतिजो चाहिँ बित्यो, अर्को चाहिँ त्यहाँ माथि छ, यहीँ माथि। अनि त्यो भाइ भतिजो नानीले चाहिँ गाडी यो बाटो रोड भयो भने म त्यो व्हिलचेयरमा हिँड्छु भनेकोले गर्दाखेरि मेरो चाहिँ एकदमै अत्यन्तै हटटच भएर अनि यो काम गरिदिउँ भन्ने हिसाबले यत्रो रिस्क मल्यो, तर यहाँको स्थानीयवासीले अत्यन्तै सपोर्ट गरेर सजिलो भयो। यति नै हो यो रोड बनाउनुको कारण पनि। अर्को कुरा चाहिँ अब मेरो पनि समय अवधि पनि सकिँदै गयो, वडा अध्यक्ष भनेको सधैँको लागि पनि होइन र थिएन पनि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर मिसन 82को अन्तिम योजना हो मेरो यो।
है।
ए ल,
सुरुमा थियो चाहिँ त्यो तार घेराबारा,
हजुर।
अँ।
अनि त्यस पछाडि आएर चाहिँ खानेपानी थियो, त्यस पछाडि आएर यो थियो। अब सबै सक्यो, यो चाहिँ अब शनिबार सकिँदैछ। ए यतिकै लागि ल, धन्यवाद।
शनिबार सकिँदैन हुन्छ। हस् हस्, धन्यवाद।